नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 24 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ उनहेङ, यसको अर्थ ब्याङ्क। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाक्काप्ता यसको अर्थ नजिक हुनु। खाइफादा यसको अर्थ दर्ता गर्नु। खाजाङ यसको अर्थ सबैभन्दा। खेसरादा यसको अर्थ खोल्नु, स्थापित गर्नु, एस्ट्याब्लिस गर्नु। खेइन यसको अर्थ व्यक्तिगत, निजी। खेइन खेज्वा यसको अर्थ व्यक्तिगत खाता। खरे यसको अर्थ कारोबार, लेनदेन, ट्रान्ज्याक्सन। खरे नाल्चा यसको अर्थ कारोबार मिति, लेनदेनको मिति। खरे नेयक यसको अर्थ कारोबारको विवरण, लेनदेनको विवरण। खजुजी यसको अर्थ बसोबास ठेगाना, रेजिडेन्सी। ख्यङ्गु यसको अर्थ अवस्था। खेसानगी यसको अर्थ क्याल्कुलेटर। खेयाक यसको अर्थ सम्झौता। खेज्वा यसको अर्थ खाता। खेज्वा इच्छे यसको अर्थ खाता ट्रान्सफर, एउटा खाताबाट अर्कोमा पैसा पठाउनु। खोगेक सेन्थ यसको अर्थ ग्राहक केन्द्र। खोगेक यसको अर्थ ग्राहक। खोरुसिप्सियो यसको अर्थ छान्नुहोस्। खोह्याङ यसको अर्थ गाउँ। खोङग्वागुम यसको अर्थ उपयोगिता बिल, युटिलिटी बिल। खोङह्युइल यसको अर्थ सार्वजनिक बिदा। ख्वेन्छानसुम्निदा यसको अर्थ ठिकै छ। खुछेजगिन यसको अर्थ विशेष। खुमेक यसको अर्थ रकम। खुम्युङ सबिसु यसको अर्थ वित्तीय सेवा। खिबोनजगिन यसको अर्थ आधारभूत। खिथा यसको अर्थ अन्य। काक्दा यसको अर्थ घटाउनु, ताछ्नु। कोक यसको अर्थ अनिवार्य। कोत यसको अर्थ फूल। नारा यसको अर्थ देश। नाल्चा यसको अर्थ मिति। नाम्दा यसको अर्थ बाँकी हुनु। नामुन खुमेक यसको अर्थ बाँकी रकम र नामुन छानेक यसको अर्थ पनि बाँकी रकम। नोल्दा यसको अर्थ खेल्नु, मस्ती गर्नु, डुल्नु। नुल्गो इत्ता यसको अर्थ बढ्दै गएको हुनु। नेरिदा यसको अर्थ झर्नु, ओर्लिनु। नेयोङ यसको अर्थ विषय। नेइल यसको अर्थ भोलि। नक्खो यसको अर्थ राखेर। नत्था यसको अर्थ राख्नु। नुरुदा यसको अर्थ थिच्नु। थायाङहादा यसको अर्थ विभिन्न हुनु। थायाङहान यसको अर्थ विभिन्न। थाउलोदुहादा यसको अर्थ डाउनलोड गर्नु। थाल्ल यसको अर्थ डलर। थाउम यसको अर्थ अर्को दिएको। थान यसको अर्थ शब्द। थोवादुरिदा यसको अर्थ सहयोग दिनु। थोजाङ यसको अर्थ छाप। थोनुल नत्था यसको अर्थ पैसा राख्नु। थोनुल फोनेदा यसको अर्थ पैसा पठाउनु। थोनुल छात्ता यसको अर्थ पैसा झिक्नु। थोङजन यसको अर्थ सिक्का। थोङसा यसको अर्थ क्रिया। थोङहोह्वे यसको अर्थ क्लब, सङ्घ। थुरिदा यसको अर्थ दिनु, टक्र्याउनु।
थुङरोकजुङ यसको अर्थ दर्ता पत्र, रजिस्ट्रेसन सर्टिफिकेट। मासिदा यसको अर्थ पिउनु। मान्दुल्दा यसको अर्थ बनाउनु, निर्माण गर्नु। मान्था यसको अर्थ धेरै हुनु। मात्किसिन खुमेक यसको अर्थ जम्मा गरेको रकम। मारादा यसको अर्थ कुरा गर्नु। मन्ज यसको अर्थ पहिला। मेन्यु फान यसको अर्थ मेनु बोर्ड। मेसिजिरुल फोनेदा यसको अर्थ म्यासेज पठाउनु। मोबाइल यसको अर्थ मोबाइल। मोबाइल फेङ्किङ यसको अर्थ मोबाइल ब्याङ्किङ। मोकजक यसको अर्थ उद्देश्य। मुन्जे यसको अर्थ प्रश्न, समस्या। मुनह्वा यसको अर्थ संस्कृति। फाकुदा यसको अर्थ साट्नु, परिवर्तन गर्नु। फाच्छिम यसको अर्थ झुन्डिएको व्यञ्जन। फारुमहादा यसको अर्थ उच्चारण गर्नु। फाङमुनहादा यसको अर्थ भेटघाट गर्नु र भ्रमण गर्नु दुवै अर्थ हुन्छन्। फेउदा यसको अर्थ सिक्नु। फेङखिङ यसको अर्थ ब्याङ्किङ। फथुन यसको अर्थ बटन। फथुनुल नुरुदा यसको अर्थ बटन थिच्नु। फनहो यसको अर्थ नम्बर। फनहोफ्यो यसको अर्थ टोकन नम्बर। फनहोफ्योरुल पोप्ता यसको अर्थ टोकन नम्बर निकाल्नु। फ्यल्लो यसको अर्थ खासै। फोनेदा यसको अर्थ पठाउनु। फोथोङ यसको अर्थ प्राय। पोप्ता यसको अर्थ छान्नु, रोज्नु, निकाल्नु, उखेल्नु। सामुसिल यसको अर्थ अफिस। सायोङहादा यसको अर्थ प्रयोग गर्नु। साजिन यसको अर्थ फोटो। साङथे यसको अर्थ अवस्था। सेङ्गिदा यसको अर्थ देखिनु र उत्पन्न हुनु दुवै अर्थ हुन्छन्। सेङ्ग्वारादा यसको अर्थ बसोबास गर्नु, जीवनयापन गर्नु। सरयु यसको अर्थ कागजपत्र। सम्यङ यसको अर्थ
हस्ताक्षर।
सबिसु यसको अर्थ सेवा, सर्भिस। सन्थेखादा यसको अर्थ छनौट गर्नु, सेलेक्ट गर्नु। सेथाक्की यसको अर्थ लुगा धुने मेसिन। सोगुम यसको अर्थ नुन। सोफो यसको अर्थ प्याकेज, पार्सल। सोङ्गुम यसको अर्थ पैसा पठाउनु अथवा रेमिटेन्स। सुक्सो यसको अर्थ बस्ने ठाउँ। सुक्सोरुल येयाखादा यसको अर्थ बस्ने ठाउँ बुक गर्नु। सुमाथुफोन यसको अर्थ स्मार्टफोन। सिने यसको अर्थ सहर। सिजाकद्वेन यसको अर्थ सुरु भएको। सिनबुनजुङ यसको अर्थ परिचय पत्र। सिन्छङस यसको अर्थ निवेदन पत्र। सिन्छङहादा निवेदन गर्नु। सिङ्गप्ता यसको अर्थ खल्लो हुनु। सिल्लेहादा यसको अर्थ एक्सक्युज गर्नु। आन्दा यसको अर्थ बस्नु। आप यसको अर्थ अगाडि। एप यसको अर्थ एप, मोबाइलको एप। विह्वान खरे यसको अर्थ विदेशी मुद्रा कारोबार। अम्मु यसको अर्थ काम, कार्य, व्यापार। यगवन यसको अर्थ पासपोर्ट। यहेङहादा यसको अर्थ भ्रमण गर्नु। यनग्यलद्वेनुन यसको अर्थ जोडिने। यल्लाक्छ यसको अर्थ सम्पर्क जानकारी, सम्पर्क ठेगाना। यङ्गप्फादा यसको अर्थ व्यवसाय सञ्चालन गर्नु। यङ्गपजम यसको अर्थ व्यावसायिक शाखा। यल्दा यसको अर्थ खोल्नु। येगुमहादा यसको अर्थ रकम जम्मा गर्नु। येगुमजु यसको अर्थ जम्माकर्ता, जम्मा गर्ने व्यक्ति। येयाकखादा यसको अर्थ बुकिङ गर्नु। ओरुदा यसको अर्थ बढ्नु। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु। वान्सङहादा यसको अर्थ पुरा गर्नु। वेगुकिन यसको अर्थ विदेशी। वेगुकिन दुङरोकजुङ यसको अर्थ विदेशी दर्ता कार्ड। योजुम यसको अर्थ आज भोलि। वल्गुपनाल यसको अर्थ तलब पाउने दिन। वेबसाइथु यसको अर्थ वेबसाइट। विहान यसको अर्थ को लागि। उनहेङ यसको अर्थ ब्याङ्क। उनहेङवन यसको अर्थ ब्याङ्क कर्मचारी। विदो यसको अर्थ उद्देश्य, मनसाय, विचार। इरुवजिदा यसको अर्थ पुरा हुनु, सत्य हुनु, जस्तै कि कुनै सोचेको कुरा सत्यमा परिवर्तित हुनु, पुरा हुनु जस्तै। इरुल यसको अर्थ यसलाई। इयोङहादा यसको अर्थ प्रयोग गर्नु। इन्छुल्गी यसको अर्थ एटिएम मेसिन। इन्थनेट यसको अर्थ इन्टरनेट। इन्टरनेट छन्मुन उनहेङ यसको अर्थ इन्टरनेट विशेष ब्याङ्क। इमगुम यसको अर्थ ज्याला, तलब। इम्दे खेयाक्स यसको अर्थ भाडा सम्झौता पत्र। इबगुम यसको अर्थ जम्मा गर्नु। छाक्सङहादा यसको अर्थ लेख्नु। छक्खाफादा यसको अर्थ उपयुक्त हुनु, सुहाउनु, फिट हुनु। छनह्वा यसको अर्थ फोन। छमसिम यसको अर्थ दिउँसो। छमछा यसको अर्थ क्रमअनुसार, बिस्तारै बिस्तारै, क्रमशः। छङ्निहादा यसको अर्थ व्यवस्थापन गर्नु। छङ्बो यसको अर्थ जानकारी। छोगुम अलिकति। छोसा सर्वेक्षण। छोहुई यसको अर्थ सोधपुछ र चेक जाँच दुवै अर्थ हुन्छन्। छानेक यसको अर्थ बाँकी रकम, ब्यालेन्स। छानेक छोवे यसको अर्थ बाँकी रकम चेक जाँच गर्नु, ब्यालेन्सको चेक जाँच गर्नु। छोम यसको अर्थ अलिकति र कृपया दुवै अर्थ हुन्छन्। छुनबिहादा यसको अर्थ तयारी गर्नु। छुङम्यङ यसको अर्थ प्रमाण र प्रमाणित। छुङम्यङ साजिन यसको अर्थ प्रमाणित फोटो। छिनान्जु यसको अर्थ गत हप्ता। छिप्फे यसको अर्थ नोट। छिकजाङ्गिन यसको अर्थ कार्यालय कर्मचारी। छिकजप यसको अर्थ आफै, स्वयं, प्रत्यक्ष। छेक्खु खादु यसको अर्थ डेबिट कार्ड। छाङ्गु यसको अर्थ काउन्टर। छाजुसिन खुमेक यसको अर्थ निकालेको रकम। छाङमुन यसको अर्थ झ्याल। छात्ता यसको अर्थ खोज्नु। छबाङजन यसको अर्थ औषधिको पुर्जी, प्रिस्क्रिप्सन। छङ्गुस यसको अर्थ दाबी पत्र। छङ्सो यसको अर्थ सरसफाई। छेखु यसको अर्थ चेक, ब्याङ्कको चेक। छ्वेगुनेनुन यसको अर्थ हालैमा, रिसेन्टली। छुलगुनहादा यसको अर्थ काममा जानु। छुलगुम यसको अर्थ पैसा निकाल्नु। खादु यसको अर्थ कार्ड। थोङजाङ यसको अर्थ पासबुक। थोङजाङ छङ्नी यसको अर्थ पासबुक अपडेट गर्नु। थोङहे यसको अर्थ मार्फत। फ्यल्लिहादा यसको अर्थ सजिलो हुनु। फ्यङ्गिल यसको अर्थ काम गर्ने दिन, वर्किङ डेज। सोमबारदेखि शुक्रबारको अवधिलाई चाहिँ वर्किङ डेज काम गर्ने दिन भनिन्छ। फ्योह्यन यसको अर्थ अभिव्यक्ति। फिरियोहादा यसको अर्थ आवश्यक हुनु। ह्यनगुम इन्छुल्गी यसको अर्थ एटिएम मेसिन। हामके यसको अर्थ सँगै। हेङ्वी यसको अर्थ क्रियाकलाप, क्रिया। ह्यनगुम यसको अर्थ नगद। हेदाङ उनहेङ यसको अर्थ सम्बन्धित बैंक। ह्यङयोङसा यसको अर्थ विशेषण। ह्वागिन यसको अर्थ चेक जाँच। ह्वानयुल यसको अर्थ सटही दर। ह्वानयुरी ओरुदा यसको अर्थ सटही दर बढ्नु। ह्वानयुरी नेरिदा यसको अर्थ सटही दर घट्नु। ह्वान्जनहादा यसको अर्थ सटही गर्नु। ह्वार्योङहादा यसको अर्थ उपयोग गर्नु। हुइसा यसको अर्थ कम्पनी। हिउगा यसको अर्थ बिदा। हिउदे छन्वा यसको अर्थ मोबाइल फोन। हिउइल यसको अर्थ बिदा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।